रविलामिछाने थुनामुक्त नहुने मानव अधिकार आयोगसँग प्रस्तुत ती मागहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामिछाने थुनामुक्त नहुने भएका छन्। रूपन्देही जिल्ला अदालत उनको धरौटी माग अस्वीकार गरेका छन्। मानव अधिकार आयोगले जेलमै अवस्था नाजुक भएको बताएका छन्। रविलामिछानेका थुनामुक्त राजनीतिक प्रगृत कार्य थुनामै राखिएका दाबी गरेका छन्। रविलामिछानेलाई थुनामै पठाउने आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रविलामिछाने थुनामै राख्ने आदेश भएका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधिकार नारायण प्रसादले सापकोटाको इजलासले यो आदेश गरेका छन्। रविलामिछानेका सुप्रिम सहकारी ठगीमा अभियोगमा चैत्र 25 गतेदेखि रूपन्देही जिल्ला कारागारमा रहेका छन्। यति पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राजनीतिक प्रतिशोध भइरहेका छ कि उनको धरौटी पनि अस्वीकार गरिरहेका छन् नेपाल सरकारले। यति धेरै गाह्रो भइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि नेपालको जनताहरू पनि बुझिरहेका छन् कि उनप्रति कति प्रतिशोध भइरहेका छन्। देशमा धेरै युवाहरू यो देशलाई बनाउनको लागि आउन सक्छन्, तर यस्तो युवालाई उनी जब आफ्नो नाम फेम छोडेर उनी एउटा पत्रकार भएर एकदमै राम्रो इज्जत सम्मान कमाएका थिए, तर पनि उनी छोडेर आफ्नो देशको लागि अगाडि आएका थिए। उनी आज जहिलेदेखि यो देशको बारेमा बोल्न सुरु गरे, उनीलाई केही न केही मुद्दामा फसाएर उनलाई जेलमा राखिएका छन्। यस्तो पनि घटनाहरू भइरहेका छन् नेपालमा। तपाईहरूले मिसन 84 जसरी भए पनि रविकै पक्षमा गर्नु भन्ने आशा रहेका छन्। नेपाली युवाहरू पनि रविकै पक्षमा छन्। जय नेपाल।